नमस्कार, संचार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। नेपालमा पछिल्लो 24 घण्टामा 468 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 26,019 पुगेको छ भने संक्रमितमध्ये 102 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वीरगञ्ज महानगरपालिकाले सुरु गरेको एक घर एक परिवारको कोरोना परीक्षण अन्तर्गत वीरगञ्ज वार्ड नम्बर 9 नेपाल रेलवे विद्यालयमा सङ्कलन गरेको स्वाब परीक्षणमध्ये 35 जना कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी आफै कोरोना भाइरसबाट संक्रमित हुनुभई आइसोलेसनमा बस्नु भएपछि एक घर एक सदस्यको स्वाब सङ्कलन गर्ने अभियान रोकिएको छ। वीरगञ्जको मेन रोडमा रहेको रानी सती धर्मशालालाई कोरोना भाइरस संक्रमितहरूलाई राखेर उपचार गर्नको लागि आइसोलेसन बनाइएको छ। धर्मशालामा गरिएको व्यवस्थाको सुरक्षा अधिकारीहरूले निरीक्षण गरेका छन्। नारायणी अस्पताल वीरगञ्जमा गरिएको PCR परीक्षणमा पर्सा र बाराको गरी थप 47 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। संक्रमितमध्ये 7 जना स्वास्थ्यकर्मी रहेको पनि अस्पतालले जनाएको छ। भारतका गृहमन्त्री अमित शाह कोरोना मुक्त हुनुभएको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जी कोरोना संक्रमित हुनुभई स्वास्थ्य अवस्था गम्भीर भएपछि उहाँलाई भेन्टिलेटरमा राखिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोक, कालीकोट र मकवानपुरमा पहिरोमा परी जनधनको क्षति भएको प्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सिन्धुपाल्चोक, कालीकोट लगायतका स्थानमा बाढी पहिरो पीडितको उद्धार र व्यवस्थापनप्रति सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। पर्साको जिरा भवानी गाउँपालिकाको सरकारी मोटरसाइकल लागु औषध ओसार पसारमा प्रयोग हुँदै आएको पाइएको छ। जिरा भवानी गाउँपालिका वडा नम्बर 4 निवासी शशिकान्त चौधरीलाई लागु औषधसहित प्रहरीले पक्राउ गरेपछि घटना सार्वजनिक भएको थियो। बाराको निजगढ नगरपालिका वार्ड नम्बर 4 निवासी सुकुली रुम्बाले आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। सुकुली रुम्बाले आफ्नै श्रीमती निर्मला रुम्बाको कुटपिट गरी हत्या गरेको प्रहरीले आरोप लगाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधान गर्न भन्दै गठन गरेको कार्यदलप्रति वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल भारत बीचको समस्या समाधान गर्न दुवै देश सहमत भएका छन्। लामो समयदेखि दुई देशबीच संवाद हुन सकेको थिएन। दुवै देशमा प्रधानमन्त्री बीच टेलिफोन वार्तापछि विवाद समाधान गर्ने दुवै देश सहमत भएको हो। रुसले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोपले काम गर्ने अमेरिकाले विश्वास व्यक्त गरेको छ। भाइरस विरुद्धको खोप चाँडै नै ठूलो मात्रामा विश्व बजारमा आउने राष्ट्रपति ट्रम्पले विश्वास व्यक्त गर्नुभएको छ। कोरोना संक्रमितहरूलाई राखेर उपचार गर्न अस्पतालहरूको अभाव हुन थालेपछि प्रदेश 2 का होटल सञ्चालकहरूले आफ्नो होटल आइसोलेसन बनाउन दिन सहमत भएका छन्। लगातार वर्षाको कारण चितवनको नारायणी नदीमा पानीको सतहले खतराको बिन्दु पार गरेको छ। नारायणी नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीमा खसेको पहिरोमा परेर मृत्यु हुनेको संख्या 19 पुगेको छ भने 22 जना अझै पनि हराइरहेका छन्। सेना र प्रहरीले खोजी गर्ने कार्यलाई तीव्र पारेको छ। सिन्धुपाल्चोकमा पहिरोमा पुरिएर मृत्यु हुनेको आश्रित परिवारलाई सरकारले 1 लाख रुपैयाँ राहत स्वरूप प्रदान गर्ने घोषणा गरेको छ।
लिदीको 170 घर पहिरोको अति नै जोखिममा रहेको कारण पुरै बस्ती अन्यत्र हस्तान्तरण गर्ने सरकारले तयारी गरेको छ। पर्साको पकामैनपुर धोए नाकामा पत्रकार रामधारीले भारतीय रासायनिक मलको तस्करी गरेपछि स्थानीयहरूले सशस्त्र प्रहरीको बीओपी घेराउ गरेका छन्। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विराटनगरकी 60 वर्षीय कोरोना संक्रमित महिलाको मृत्यु भएको प्रतिष्ठानले पुष्टि गरेको छ। चितवनको भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सहित 3 जना चिकित्सक कोरोना भाइरसबाट संक्रमित भएको अस्पतालले जनाएको छ। वीरगञ्जमा शुक्रबार र शनिबार गरी 70 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएका छन्। कोरोनालाई जित्नेहरूमा पूर्व मन्त्री अजय कुमार चौरसिया, वडा अध्यक्ष जगत शाह लगायत रहेका छन्। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 8 मा एक युवकको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। हत्या गरिएका व्यक्ति निरञ्जन राम रहेको प्रहरीले जनाएको छ। पर्साको पोखरिया नगरपालिकामा एकै दिन 12 जना कोरोना भाइरसबाट संक्रमित भएको नारायणी अस्पतालको प्रयोगशालाले पुष्टि गरेको छ। कोरोना भाइरसको कारण विदेशमा अल्पत्र परेका नेपालीहरूलाई दैनिक 500 जनाको दरले उद्धार गर्न गैर आवासीय नेपाली संघले सरकारसँग माग गरेको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म शैलेश पनि बिदा चाहन्छु। नमस्कार।